श्रममा दिन्छौँ नि। मेन त अब हामीले घरको अब जस्तो आज म श्रम गर्न आएँ, दोकान सोकान म गइनँ आज बन्द।
हजुर, हो।
अब आमाहरू गएर दिन्छ, मान्छे बसेर होइन, अब त्यो अब सबै बनाएर अनि हामी हस्तान्तरण दिन्छौँ त्यो नगरपालिका मेयरसँग कुरा गरेर मेयरलाई।
ए हजुर हजुर हजुर। ए हस्तान्तरण नगर्लाई, हो हो।
अनि यसलाई चाहिँ गार्ड हाउस पछि होइन
ए त्यही त, हो। यसलाई चाहिँ गार्ड हाउस। ओहो, यो चाहिँ तपाईँहरूको के अरे यो उसबाटै बनाउनु भएको होइन?
यो त हाम्रैबाट हो।
हो हो।
अनि यता हामीले पार्टिसिपेट गरेको छ नि त सामान राख्नु
यहाँनिर ओहो, ल
काट्नु जुम्लो हो।
1 लाखको हेलमेट कहाँ आएको त?
ओहो, एक लाखको हेलमेट।
राख्ने ठाउँमा राख न।
ओहो ल, यहाँनिर बाँच्दै हुन्छ।
के गरेर बाँधेको?
थोरै म मनोज दाईसँग जोडेँ। दाई नमस्कार। नमस्कार दाई।
नमस्ते बहिनी।
भनेपछि आज तपाईँहरूको बलुवा बोक्ने काम सकिसकेको छ।
सक्यो सक्यो बहिनी,
ओहो, भनेपछि जुटेपछि चाहिँ केही पनि असम्भव रहेनछ होइन?
हुन्छ हुन्छ, एकैछिनमा लाङलुङ परि भइहाल्यो।
ओहो।
सबै टाङ्नु। अब अलिकति अरू पनि बालुवा मगाएको छ, चाहिन्छ चाहिन्छ चाहिन्छ।
ए अझै बाघ मगाएको छ। ए अझै चाहिन्छ। अब कति जति चाहिन्छ होला दाई?
अब अझै हेर्दा 5-6 ट्र्याक्टरै चाहिन्छ।
अझै चाहिन्छ, त्यसले पुग्दैन।
जम्मा जम्मी हामीलाई 4 टिपर हामीले भनेको, अहिले 5 ट्र्याक्टर जति आयो, अझै 5-6 ट्र्याक्टरै चाहिन्छ क्या।
हजुर हजुर, अझै चाहिन्छ। भनेपछि लगभग अहिले चाहिँ यहाँ कति ट्र्याक्टर के अरे कति हालिसक्नु भएको छ?
अहिले हामीले जहाँ हालेको छौँ यो माथिल्लोपट्टि बाँकी नै छ, तल्लो त्यो पिङ भएको ठाउँमा छ, त्यहाँ पनि अलिकति थप्नै पर्छ क्या, अलिक बाक्लो हुनुपर्छ।
ए हजुर हजुर।
अनि त्यो भएपछि मात्रै हामीले जुन पहिला हाम्रो थियो हामीले गरेको त्यस्तो चाहिँ नानीहरूले त अब त्यो बालुवा यसरी सोर्छ, घर बनाउँछ, खुट्टा छिराउँछ, के के गर्छ, कुद्छ, खेल्छ नि त।
हजुर।
उनीहरूले त्यो बालुवा चढ्दा मुनिको माटो आउनु भएन क्या।
भनेपछि माटोदेखि चाहिँ कति फिट अल्गो राख्नुपर्ने छ?
अल्गो चाहिँ झन्डै यो कति हुन्छ, यो झन्डै एक फिट जति त हुनुपर्छ त्यो, यति बाक्लो त हुनुपर्छ।
ए हजुर हजुर। र अलिकति यता हामी गएर कुराकानी गरौँदा यहाँ अलिकति हल्ला भयो।
हुन्छ।
दाइ, भनेपछि यो नगरपालिकालाई हस्तान्तरण गरिसके पछाडि पनि तपाईँहरूले काम गर्दै हुनुहुन्छ है?
यो चाहिँ अब हामीले नगरपालिकालाई हस्तान्तरण गरेपछि अलि अब यस्तै श्रमदानहरूमा अब गर्नु आउँछौँ हामी, किनभने अब यो भनेको अब यहाँ अलिकति हाम्रो अरू हाम्रो बजेटको जुन हामीले यो काम गरेको छौँ त्यसमा अलिकति पैसाहरू हामीसँग छ क्या।
हजुर। अझै बाँकी छ।
अलिकति त्यो पैसा चाहिँ जस्तो हामीले पहिला हस्तान्तरण गर्दा हाम्रो 2-3 वटा प्रोजेक्ट चाहिँ छ, त्यो चाहिँ हामी सक्छौँ भनेर भनेको छौँ।
ओहो।
त्यो चाहिँ पानीले गरेर होइन, चाडबाड गरेर पानी गरेर ढिलो भयो। त्यो ढिलो भन्दा पनि त्यतिखेर बनायो, फेरि मिस्त्रीको काम छ क्या, श्रमदान भन्दा पनि त्यो मिस्त्रीको काम छ।
ओहो।
अब त्यो मिस्त्रीले गर्ने भएको हुनाले अनि त्यो चाहिँ हामीले अब बर्खा पनि सक्यो, अब चाडबाड पनि सक्यो। अब यहाँ अब यो टिकट काउन्टर बन्दैछ, त्यो एकजना दाताले दिनुभएको अरे, यसको नाम मलाई डिटेल दिनुहुन्छ, निश्चल पलिखेज्यूको ज्वाइँ भन्ने मैले सुने, उहाँले ल्याएको अरे 1,70,000 समथिङको।
हो। यो टिकट काउन्टर।
उहाँले उहाँहरूको उहाँ त्यो क्यास चाहिँ हामीलाई उहाँहरूकै मान्छे बसेर होइन, अब त्यो अब सबै बनाएर अनि हामी हस्तान्तरण दिन्छौँ त्यो नगरपालिका मेयरसँग कुरा गरेर मेयरलाई अनुमति मागेरै गर्नुभएको रहेछ।
ए हजुर हजुर हजुर। ए हस्तान्तरण नगर्लाई। हो हो।
त्यो चाहिँ त्यसो हुन्छ नि त यो, किनभने कति कुराहरू अब हामीले नगरपालिकालाई जिम्मा दिइसकेपछि यो नगरपालिकाको अधिकारभित्रको कुरा हो क्या।
ए अधिकार हुन्छ। हो।
हामीले त बाँकी रहेको हाम्रो प्रोजेक्ट मात्रै पुरा गर्ने हो होइन।
हजुर, हो।
त्यो प्रोजेक्टमा अब हामीले यहाँ माथि बाटो बनाउने छ, अनि यहाँ त्यहाँ एउटा यो स्तूपा जस्तै छ माथि, अनि यहाँ हाम्रो शिलालेखको एउटा यो स्तम्भ बनाउने छ।
हजुर हो। शिलालेख।
अनि त्यो अब हामी गर्दैछौँ, यो आइतबार सोमबारदेखि सुरु, यो काम सक्ने बित्तिकै त्यता सुरु गरिहाल्छौँ।
ए हो।
त्यो गरेर
भनेपछि चाहिँ केही काम बाँकी छ, त्यो कामहरू अब तपाईँहरूले सुरु गर्नुहुन्छ।
त्यो काम सुरु गरेर सकेपछि चाहिँ अनि हामी एकपल्ट फेरि अन्तिम हिसाब किताब सबै होइन गरेर अनि त्यसपछि हाम्रो प्रोजेक्ट चाहिँ अब यो दाताहरू आएर नगरपालिकासँग कुरा गरेर धरानको महानगरपालिका मेयर हुनुहुन्छ होइन, उहाँसँग समन्वय गरेर गर्दा हुन्छ।
ओहो। फेरि हजुर। र अब फेरि पनि यस्तै कामहरू दिनुभयो भने के छ हजुरहरू गर्नुहुन्छ कि हुँदैन?
होइन हामी श्रम गर्ने मान्छे होइन, हामी अब हाम्रो घरको कामदेखि लिएर सम्पूर्ण कामहरू सकेर बचेको टाइमहरू त अब हामी श्रममा दिन्छौँ नि।
हजुर, हो।
मेन त अब हामीले घरको अब जस्तो आज म श्रम गर्न आएँ, दोकान सोकान म गइनँ आज बन्द।
हजुर, हो।
अब आमाहरू गएर दिउँसो खानासाना खाएर गएर खोल्नुहुन्छ। अब त्यो कतिपय टाइममा त्यसरी सधैँ दोकान बन्द गरेर आउँदा पनि आफ्नो होइन पेट आर्थिक स्थिति पनि याद गर्नु पर्यो।
बन्द गर्नु हुँदैन। हो।
हजुर।
अनि त्यही भएर अब गर्छौँ। अब श्रमदान त अब किनभने श्रमदान गर्ने धरानको विकासको लागि गरिने हरेक कुराहरू हामी गर्छौँ, किनभने यहाँ धरान जोडिएको छ नि त होइन, त्यो गर्छौँ हामी।
हो। र अहिले पछिल्लो समय होइन अब श्रमबाट चाहिँ थुप्रै कामहरू सम्भव हुने रहेछ भनेर चाहिँ धरानबाट एउटा उदाहरणीय होइन पार्कहरू भयो, निकै संरचनाहरू भयो देखिएको छ होइन। र अरू पालिकाहरूले पनि त गर्नु सक्नुहुन्छ होला नि त होइन?
त्यो इच्छा शक्ति हुनुपर्छ, एउटा दृढ जनता रिझाउनु सक्नु पर्यो इच्छा शक्ति, किनभने श्रमदान भनेको त जनता रिझाएर गर्ने काम हो नि त, आर्थिक सहयोगहरू भनेको त जनता रिझाएर गर्ने हो नि।
इच्छा शक्ति हुनु पर्यो। हजुर।
जस्तो मलाई चाहिँ के लाग्छ भने धरानबाट एकताको सन्देश पनि जान्छ जस्तो लाग्छ, किनभने जस्तो सुम्निमा पारुहाङको प्रतिमा जुन बन्दैछ त्यो त एउटा राई जातिको आस्थाको धरोहर हो नि त होइन।
ओहो।
त्यसमा त्यो राई जाति पनि नभनेर हामी सम्पूर्ण नेपालीको एउटा नेपालको जाति हो एउटा होइन, नेपालको एउटा हाम्रो नेपाली हो, हाम्रो उहाँको आस्था मेरो आस्था, उहाँको धर्म मेरो धर्म भनेर हामी यसरी सम्पूर्ण जात भाषा धर्महरू जोडिएर गयौँ भने कति मजाले ठुलो मजाले बन्छ र फेरि एकताको सूत्रमा पनि बाँधिन्छौँ नि त हामी होइन।
हो हो बन्छ। हो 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 बाँधिन्छु नि त होइन। हो हो।
मैले हजुरलाई सम्मान गर्छु, हजुरले मलाई सम्मान गर्नुहुन्छ, अर्कोले अर्को, सबैलाई गयौँ भने हाम्रो राष्ट्रगीत जस्तो हुन्छ क्या, सय थुङ्गा फुलका हामी एउटा माला नेपाली, सार्वभौमले फैलिएको मेचीमा।
हो, थुङ्गा फुलका हामी। हो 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 मेची महाकाली भने।
यो एकताको सूत्रमा बाँध्ने काम पनि गरिरहेछ क्या यो जति पनि श्रमदानले, किन यहाँ विभिन्न जात जाति भाषा धर्म जोडिनु भएको छ नि त होइन।
हजुर। हो हो। हजुर। हो हो।
यो हामी एकताको सूत्रमा बाँधिएको पनि छौँ र यो एकदमै जरुरी पनि छ क्या।
जरुरी पनि छ।
यो नेपालमा अब हुन त पहिल्यैदेखि नेपाल एकता नै थियो, अझै अब बिचमा यो जातिवादी के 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 कुराहरू भइरहेको बेलामा अहिलेको यो जुन यो श्रम अभियानले चाहिँ हामी यो जात धर्म भाषा रीतिरिवाज भन्दा पनि हामी नेपाली भएर नेपाल सोचेर गर्नुपर्छ भन्ने एउटा सन्देश गइरहेको खुसी लाग्छ।
नेपाली भएर हो सन्देश गइरहेछ जुन चाहिँ होइन पछिल्लो समय अब धरानको मेयर हर्क साम्पाङज्यू युके सुम्निमा पारुहाङको कार्यक्रम लिएर जानुभएको थियो, त्यहाँ नै देखियो नि त होइन।
हो त,
युकेमा अब धरानीवासी मात्रै थिएन होला नि त होइन, पूर्व पश्चिमका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू थिए होला होइन।
सबै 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 थियो सब हो त।
हजुर।
यहीँनिर सहयोग गर्नुहुने कतिजना धरानको हुनुहुन्छ त, हुनुहुन्न नि, बाहिरको हुनुहुन्छ।
हजुर हो नि, हो हो हो।
यो भनेको एकताको सूत्र हो क्या। त्यो र मलाई यो श्रमदान चाहिँ के लाग्छ भने मैले राष्ट्रिय एकतामा हातेमालो गरिरहेको छु जस्तो लाग्छ। अनि म जान्छु क्या जहिले पनि, किनभने यो हाम्रो देश हो, हाम्रो हो, हाम्रो माटो हो भनेर हामी गर्छौँ क्या।
जस्तो लाग्छ हजुरलाई। हो हो।
अनि त्यही भएर यसमा यो यसको मैले यसको लागि गरेको भन्ने नै हुँदैन क्या।
हो हो। भनेपछि यो श्रमदान चाहिँ अब भनौँ न कुनै जाति कुनै पार्टीलाई नभइकन हामीलाई हो, हामीलाई हाम्रो हो, हाम्रो देश हो, मातृभूमि हो भनेपछि त्यसरी सोचेर गरौँ भने चाहिँ सबैलाई फाइदाजनक छ।
यो हाम्रो यो देश हो, मातृभूमि हो, यो एकता हो, यो नेपाली हो। हुन्छ नि, यो त अनि बनेको त धरानै बनिरहेछ नि त। हामीले जति पनि श्रमदान गरिरहेछ धरान बनेको छ, सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ, धरानमै बन्दैछ, पुरा पर्यटकहरू भित्रिन्छ, धरानको लागि हुन्छ होइन।
हजुर।
अनि यहाँ त्यही सुम्निमा पारुहाङको प्रतिमा बनाउन विभिन्न मान्छे जोडिनु भएको छ, त्यो एकताको सन्देश हो कि त्यहाँ छेत्री बाहुनदेखि लिएर होइन विभिन्न जात जाति नेवारहरू गोरा सुद्धाले पनि को अघि नाम सुन्दा अनि दिएको छ भने त्यो यो मान्छे मानवतालाई, मानवलाई मान्छेलाई एकताको सूत्रमा बाँधेको एउटा माया हो क्या यो।
हो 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 नि, हो हो
मलाई चाहिँ खुसी लाग्छ।
हो हो हो। र दाइ हुन्छ, thank you हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र जाँदा जाँदै सम्पूर्ण देश विदेशबाट हेरिरहनु हुने होइन हाम्रो सहयोगदाताजीहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म
धेरै समय पछाडि हजुरसँग कुरा भयो।
सम्पूर्ण सहयोगी दाताहरूलाई होइन, सम्पूर्ण राष्ट्र माया गर्नुहुने सम्पूर्ण नेपालीलाई राष्ट्रिय एकतामा बाँधिनुपर्छ भन्ने भावनाले ओतप्रोत भएका सम्पूर्ण नेपालीहरूलाई म धरानबाट दुई हात जोडेर मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर। धन्यवाद दिन चाहनुहुन्छ। हस्, thank you दाइ, हस् thank you. उहाँ हुनुहुन्छ हाम्रो मनोज दाइ। र यसै गरेर चाहिँ साँच्चै उहाँले भने जस्तै हामी चाहिँ श्रमदानबाट देश विकास गर्नुपर्छ, श्रमदान हामीले चाहिँ चाह्यो भने जे पनि सम्भव छ भन्ने कुराहरू जानकारी दिएर गइसक्नु भएको छ।
हिजो कतिवटा खाएको
कसले दाइ?
4 प्लेट हामीले फ्राई गरेर उसिनेर फ्राई गरेर होइन,
हो ए हो, ल हामी चाहिँ यो कुकुर यहीँको दाइ, तपाईँहरूको?
यो हाम्रै हो भन्दा पनि हुन्छ। आएको आएको गर्छ, हामीलाई नभेटिकन आउँदैन, यसलाई हामीलाई नभेटिकन आउँदै यो जाँदै जाँदैन।
ए हो हो, आएको आएको गर्छ होइन? हजुर। हो हो, जाँदै जाँदैन। हो,
ऊ गार्डनतिर डुल्छ, आउँछ फेरि यहीँ।
सेक्युरिटी गार्ड भएछ यहाँको, सेक्युरिटी गार्ड भएछ होइन?
सेक्युरिटी जस्तै हो यो।
ओहो, भनेपछि अब तपाईँको टिकट काउन्टरमा घाम पानीले अब नभिजोस् भनेर बन्दै रहेछ।
यिनीहरूको लागि मैले ब्रेड मगाइरहेको छु। हजुर, अब एकदम हाम्रो डिजिटल काउन्टर बन्दैछ।
हजुर। डिजिटल काउन्टर, हो।
त्यसको लागि चाहिँ अब अलिक 8-10 दिन पर्खिनुपर्छ।
हजुर हजुर हजुर, 8-10 दिन पछाडि।
अब चाँडै नै अब अनि अब फेरि यो भोलि फेरि यो पुल, मितेरे पुल पनि उद्घाटन छ।
हजुर हजुर,
अनि जोस राम्रै राम्रो अब उयोहरू भइरहेछ। अब चाहिँ चाँडै नै हाम्रो अलिक तीव्र गतिमा हाम्रो यो गार्डन भनौँ न, हाम्रो संस्कृति पार्कको अलिकति शोभा बढ्दैछ भनौँ।
शोभा बढ्दैछ।
हजुर
हो, पछिल्लो समय धरानको संस्कृति पार्कभित्रको पार्क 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 थुप्रै पार्कहरू बनेका छन् होइन।
हजुर हजुर हजुर
त्यसमा संरचनाहरू पनि थुप्रै थपिएका छन् र घुम्न आउनेहरूलाई पहिला जसरी घुमेर तपाईँहरूले जानुभएको त्योभन्दा फरक बनेका छन् भन्नुहुन्छ।
हजुर हजुर, अलिक अब फरक बनिन्छ पनि। यो त यसो नि त, यो त ब्युटी बढ्दै जाने हो नि त, चेन्ज हुँदै जाने हो, यति मात्रै सीमित रहँदैन।
हजुर, ओहो,
त्यही भएर पैसा उठाउनुको कारण, शुल्क उठाउनुको कारण चाहिँ यही हो। अब किनभने अब त्यत्तिकै छोड्यो भने त अब बिग्रिन्छ होइन, उयो हुन्छ, नासिन्छ। यसलाई थप्दै जाने हो, मेन्टेनेन्स गर्दै जाने हो होइन। त्यो कारणले हो। यहाँ वास्तवमा भन्नु शुल्क अब महँगो भयो कि के भयो भन्छ, 3 ठाउँ काटेर। तर अब भोलि पर्सिदेखि चाहिँ सायद अब यो पुल उयो भइरहेछ। अब यो र त्यो एसडिबी र एसडिएस चाहिँ सायद ओहोरदोहोर हुने चाहिँ जानकारी प्राप्त भएको छ।
ए हो हो
तर अब टिकट सिस्टम चाहिँ यो हामीलाई अब हामी त अब कर्मचारी हो, हामीले भनेर हुँदैन।
हो, अनि टिकट चाहिँ कसरी? हजुर,
हामीले चाहिँ अब होइन, अब धरान उपनगरपालिकाले अब कुन सिस्टम लागू गर्नुहुन्छ हामीले त्यही सिस्टममा हिँड्नुपर्ने हुन्छ,
भनेपछि धरान उपमहानगरपालिकाको निर्णयमा चल्नुपर्ने हो।
निर्णयमा चल्ने हो। हजुर हजुर
ए, त्यही त, भनेपछि यताबाट पस्दाखेरि उता जानु होला, उताबाट पस्दाखेरि यता आउनु होला नि त, फेरि टिकटको समस्या है।
हजुर, त्यही त। अब त्यही त टिकटको समस्या भएछ।
हो हो
अब बा यो दुइटै काटेर यस्तो छ क्या, फेरि मेन समस्या चाहिँ के छ भन्ने सबैसँग अब होइन पर्याप्त पैसा हुँदैन, बोकेर आएको हुँदैन। अनि अब उताको फाल्टै छ, यताको फाल्टै छ भन्दाखेरि अब 35 भयो नि त, जस्तै यहाँ 20 भयो, उता 15 भयो, 35 भयो। कसै चाहिँ के उता घुम्छु यता घुम्दिनँ, कि यता घुम्छु कि उता घुम्दिनँ भन्नेलाई चाहिँ फेरि यो एउटा टिकटले फेरि मार्कामा पर्छ है फेरि।
मेयरलाई माग्नु पऱ्यो,
ओहो
मेयरले निकालिदिइहाल्छ नि पार्टी
त्यो हुनाले अब भिन्नै किसिमको त्यसलाई अब यो दुइटै घुम्नेको फाल्टै टिकट गर्ने हो कि होइन, बा अब पहिलाकै हाम्रो टिकट अलरेडी छँदैछ, अनि त्यसलाई अर्को किसिमको दुइटै घुम्नेलाई चाहिँ त्यो एक किसिमको टिकट
होइन, निकाल्छ त। नगरपालिकाले विकास शाखाले दिएको होइन, विकास शाखाले क्यामेराहरू दिएको, नगरपालिकाले दिएको होइन, त्यही हो
गर्ला कि भन्ने चाहिँ एउटा लागिरहेछ होइन। त्यसो गर्दा चाहिँ अलिक सहज हुन्छ जस्तो लागिरहेछ। अब हुन त अब हामीले भनेर भन्दा पनि अब धरान उपनगरपालिकाले अब के निर्णय गर्छन् उहाँहरूले नै अब गर्नुहुन्छ अब होइन।
होइन।
तर यो उयसको लागि चाहिँ अलिक चाँडै नै डिसिजन गऱ्यो भने मात्रै हुन्छ।
होइन, मेरो कहाँ बेसी
ओहो, त्यही त, अब भोलि पनि।
फेरि नभए पहिलाको सिस्टम नै त्यो ए मान्छे अलिकति भिजिटरहरू अलिकति भनौँ न असहज भइरहेछ क्या उनीहरूलाई, यतै टिकट उतै टिकट, अनि फेरि जाने बाटो पनि छैन भनेर क्या, अनि फेरि त्यस्तो अवस्था आउँछ।
रक गार्डनको लागि होइन, त्यसमा त्यो चाहिँ तारहरूको लागि हामी लानु त्यहाँ पनि हाम्रो अक्षरहरू चाहिँदैन, त्यो हेरौँला
त्यही भएर अब पक्कै पनि यसको चाँडै नै निर्णय हुन्छ होला सायद।
होइन बा, कुरा गर्नु।
हो, र पछिल्लो समय चाहिँ अब तपाईँहरू यहाँ घुम्न आउने पर्यटकहरू चाहिँ कतिको आउँदै हुनुहुन्छ?
हजुर, पहिला अस्ति अस्ति दसैँ तिहारमा चाहिँ राम्रै भएको थियो होइन, अलिक अब किनभने अब एउटा छुट्टी थियो नि त, छुट्टी थियो, छुट्टीको मौकामा धेरै नै अलिक राम्रै चहलपहल थियो। तर अब अहिले आएर फेरि अफ सिजन, अब किनभने केटाकेटीको पनि स्कुल लाग्न थाल्यो होइन, अब गार्जेनहरू पनि भ्याउँदैनन् कति होइन। अब त्यस्तो भएर अलिकति हिजो अस्तिको भन्दा अलिकति अलिक निकै उयो भइरहेछ, पातलो भइरहेछ भनौँ न। त्यति खासै अस्ति पहिला जस्तै आउनु भएको छैन। अब बिस्तारो बिस्तारो अब यो जाडो महिना उयो भएपछि आउनुहुन्छ होला पक्कै पनि, घमाइलो हुन्छ अब होइन। उयो भएपछि
फेरि संरचनाहरू पनि थपिँदै रहेछ होइन?
संरचनाहरू पनि थपिँदैछ अब विभिन्न, अब जस्तै पारी पनि थपिँदैछ होइन, तपाईँको के भन्छ गोर्खा चौतारी बनिँदैछ होइन, महन्ता क्षेत्र हो, अनि अरू अरू त्यस्तै अब के केहरू भनिरहेछन्।
गोर्खा चौतारी। हो हो,
अब यहाँ हाम्रो पनि अब यो अब सुरु हुन्छ बिस्तारो। अब हाम्रो कुरा अघि पनि भइसकेको छ होइन, त्यो गार्जेनहरूको अब जस अभिभावकहरूको लागि पनि एक्सर्साइज गर्ने ठाउँ अब अलिकति लोकेसन मात्रै त्यहाँ उयो हुँदैछ।
ज्ञान के कति बजे पो छ होइन बा?
अस्ति इन्जिनियर आएर पनि हेरिसक्नु भएको छ हाम्रो दत्त मामाले देखाएर। अनि अब त्यसलाई चाहिँ अब त्यहाँ पनि निर्माण हुन्छ भनौँ न चाँडै नै। हजुर,
त्यसो भए संरचना थपिँदै रहेछ।
थपिँदैछ।
हजुर, हो,
अब यो अब हाम्रो यो पिङहरू पनि अलिकति अब अघि हाम्रो संरक्षकज्यूले पनि भनिसक्नु भएको छ, अब अलिकति के के छ होइन हामीले यो गर्नुपर्ने छ भन्नुभएको छ होइन। अब के होइन, एक रात लानु।
हजुर, हुन्छ, हस्, thank you हो दाइ।
प्लास्टिक खै। हजुर हवस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, धेरै भयो भेट नभएको होइन, तपाईँको हाँसो पनि एकचोटि साह्रै मजाले हाँस्नुहुन्छ।
उहाँ आउनु हुन्छ। हजुर, भेट नभएको होइन। ल हुन्छ, thank you दाइ। ल, हाम्रो एकराज।
ल हवस्, धन्यवाद।
यहीँ राखिराख्नु भयो।
के के चाहिन्छ भन्छ नि।
ल भनेपछि यो दाइ सामान के आयो?
हाम्रो यो सिसी क्यामेरा हो, अस्ति नै आएको हो यो 6वटा, अब जोडौँ भनेर क्या।
CC camera. ए ए आज जोड्ने हो?
होइन अब यहाँ दाइलाई हेराउँदैछु, अब सामान के के चाहिन्छ, वायरहरू तारहरू किन्नु बाँकी छ क्या हामीले, मोनिटरहरू,
हजुर हजुर। ए भनेपछि यहाँ चाहिँ
क्यामेरा चाहिँ उयो दियो, अब हामीले मोनिटरहरू चाहिँ आफै हाल्नुपर्ने। यो चाहिँ अस्ति युएसएबाट आएको थियो कि एउटा दाइ विकास शाक्य भन्ने, उहाँले दिएको, अब जोडौँ
ए हजुर।
ए होइन, यहाँ यो माथि रक गार्डनमा क्या
भनेर क्या। तर सामान चाहिँ
भनेपछि माथिदेखि कहाँ कहाँ लाग्छ
कहाँ मैले लिएको?
यो?
अशोकले हो।
मैले कहाँ ल्याउँछु? के के चाहिन्छ त्यसलाई, के के चाहिन्छ त्यो जोड्नु।
नमस्कार।
नमस्कार बहिनी।
भनेपछि आज तपाईँहरू हो भनौँ न चिल्ड्रेन पार्कको काम, बलुवाहरू बोक्ने काम भएको थियो होइन?
तर त्यो क्यामेराबाट कसरी लाने
हजुर,
अब चाहिँ कति काम रह्यो चिल्ड्रेन पार्कको?
त्यो देखाउनु लागि तँलाई भनेको क्या, के के चाहिन्छ सामान तँलाई जोड्नु लागि।
अब अलिअलि छ हौ, यो 3 टिपर बल्ल आउनु बाँकी छ, 3 टिपर जति बाँकी
हजुर
हामी त माथि यहाँ गार्डनै
छ। अनि रहेको संरचना अब माथिल्लोपट्टि थपेर माथिल्लोपट्टिसम्म बनाएर, थाहा छ नि त्यो ठाउँ माथिल्लोपट्टिको, अब यताको ठाउँ उयो गरिदियो, अनि त्यो
हजुर हजुर। हो।
माथि त्यो त रक गार्डनमा आइज न भनेको, आउँछ 10 मिनटमा
माथिल्लोपट्टिको ठाउँमा अब धमाधम काम सुरु हुन्छ। अब दाइ पनि आएको छ, भास्कर
ए भने हजुर
रक
दाइ, अलिअलि छुट्टी छ,
हजुर।
गार्डन, माथि रक गार्डन
हो हो।
उहाँले सामानहरू हेर्छ, अनि म आफै गाड्ने, अब डिजाइनरलाई नपर्खिने।
माथि ओसो क्या
ए डिजाइनरको नगरेर तपाईँहरू आफै गरेर गर्नुहुन्छ। भनेपछि जुन यो धरान समाज युकेले बनाइदिनु भएको चिल्ड्रेन पार्क होइन, र तपाईँले हेर्दै हुनुहुन्छ अहिले होइन, जुन पहिला अलिकति क्षति भइसकेको पछाडि चाहिँ अहिले कतिको मजबुत तरिकाले बनेको छ?
हजुर हजुर हजुर। ए अहिले त धेरै राम्रो भएको छ नि त्यो
यहाँ राखो भरे
धेरै राम्रो भएको छ।
वालहरू त उयोहरू त होइन।
हजुर।
अब पहिला त अब हामीले त हाम्रो बजेट अनुसारको काम गरिरहेको थियौँ, वाल त हामीले पनि उठाएको थियौँ, तर अब त्यस्तै ठुलो आयो होइन, आएर ग्याप्लिङ पनि अलिअलि त हालेको थियौँ भएन।
हजुर।
तर अब जुन त्यो बाढीले अलिक दुइटा मङ्की बार र त्यो पिङ लगाएको थियो, त्यो त हामीले राखिसक्यौँ बनाएर। वाल चाहिँ होस् अहिले नगरले रिपेयर गरिदिँदाखेरि चाहिँ एकदम राम्रो भएको छ।
राम्रो भएको छ।
ग्याप्लिङ पनि एकदम अब त्यो गर्दा पनि ल भने चित्त बुझ्छ।
हो हो।
पहिला त अब हामीले ठिकको गरेको थियौँ, त्यस्तो ठुलो सधैँ पनि आएको थिएन। अब चाहिँ कति ठुलो आउँछ थाहा भएन, तर थाहा चाहिँ हुँदैन रहेछ कि यस्तो उस्तो प्रकृतिको चाहिँ निकै ठुलो आएको। अब नेपालभरि डुबान भएको थियो होइन, काठमाडौँहरू। तर हाम्रो दुईवटा मात्रै संरचना गएको थियो, तर मान्छेले चाहिँ धेरै गलत कुराहरू गरेर क्या त्यस्तो चाहिँ अब चाहिँ हुँदैछ, मजाले हुँदैछ।
हो हुँदैछ। र आज कोसीको बलुवा पनि हाल्यो।
हाल्यो आज रिपेयर भयो, अझै रेगुलर आउँछ। अघि मेयर साहबसँग पनि मेरो कुरा भइसकेको छ,
हजुर।
पहिला त पैसाको जोगाउनु पर्यो।
4 टिपर भनेको थियो, 1 टिपर आएको छ, आउँछ सर आउँछ भनेको छ।
ए हो हो। र अब यो त्यो बलुवा चाहिँ होइन तपाईँहरूले कति फिटदेखि कति फिट हाल्नुहुन्छ?
यति यतिकै लेयर हुन्छ नि, यति यतिको पोहोर पनि हामीले यत्तिकै हालेको हो, किनभने मुनि ढुङ्गा छ नि त।
ए हे हो हो हो। हजुर।
अनि त्यो झारहरू पनि मुनिबाट ढुङ्गाको ठाउँबाट पलाउँदा पनि माथि त नआओस् भनेर हामीले पहिल्यै उयो पनि गरेर त्यसलाई सोलिङ के भन्छ ढुङ्गाहरूले उयो गरेर त्यस्तो पनि गर्यो। त्यो ढुङ्गा मुनि छ क्या, अनि त्यो यति यतिको लेयर लगायो भने नानीहरूले खोदालेर खोदालेर त्यो गरिदिन्छ।
हजुर।
अनि हाम्रो पहिला हालेकै जति नै हाल्ने हो।
ओहो। भनेपछि अब त्यहाँ हालिसके पछाडि फेरि तपाईँहरूले अर्को पनि बनाउँदै हुनुहुन्छ?
मेयर साहबले बाटो नाप्छ नि यसरी घोच्दै हो, त्यस्तै हामीले चाहिँ हाम्रो यो के भन्छ बेल्चाले यसो घोच्दै त्यो बेल्चा डुब्नुपर्छ क्या त्यहाँ।
हजुर। हो हो। ए हजुर। बेल्चा अघि चेक गर्नुभयो?
चेक गरेको यति यति मात्र आइरहेको छ, हामीलाई थाहा छ नि त, हाम्रो अब 4 टिपर हो त्यो सबैमा माथिल्लोपट्टि जुन अहिले छ नि 4 टिपर हो क्या सबैमा।
हो। अब अझै हजुर हो नि। हो हो। हजुर। 4 टिपर। हो हो।
चार चार चार, अनि अहिले 1 टिपर मात्र आइरहेछ भन्नाले 4 ट्र्याक्टर 1 टिपर के भन्दै थियो, जस 4 ट्र्याक्टर आएको हो होइन।
4।
अब त्यस्तो त हामीलाई अझै चाहियो नि।
हो। र अब यो तपाईँहरूले होइन जुन चाहिँ 16-16 महिना लाएर बनाउनु भयो होइन, नगरलाई हस्तान्तरण गरिसके पछाडि पनि तपाईँहरू काम गरिरहनु भएको छ नि?
हजुर गरिरहेको होइन। हाम्रो त यस्तो हुन्छ नि, यो यसमा अझै पनि कसैले बनाउँछु भन्यो भने हामी उहाँहरूलाई ठाउँ दिन्छौँ।
हजुर। ए ठाउँ प्रशस्तै छ।
छ अझै अलिअलि छ, प्रशस्त त छैन, अब सीमित सीमितहरू छ, हल्का हल्का छ।
हजुर। सीमित। हो हो।
अब अहिले चाहिँ अलिकति खुसी लाग्यो, मैले काम गर्दाखेरि यादै गरेको थिइनँ,
चार
हजुर।
बोट बिरुवा बढेछ नि त है, बढेछ।
बढेछ नि है। हो हो।
अनि पहिला कुर्सी धेर भयो भने चाहिँ अहिले कुर्सी नै देख्दैन त।
कुर्सी नै देखिँदैन नि त, पहिला त कुर्सी मात्रै देखिन्थ्यो होइन?
अनि अहिले म यसो सम्झिन्छु पछि यो पक्का यो पछि ठुलो हुँदाखेरि क्या यहाँ कस्तो भिड हुन्छ होला मान्छेको, शीतल भएर बिरुवा, किनभने कुर्सी प्रशस्त छ हाम्रो, अब 300-400जना मान्छे बस्ने क्षमता भएको कुर्सीहरू छ यहाँ, त्यति धेरै छ क्या।
हजुर। हो हो। हो नि। बस्ने ठाउँ छ। हो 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 नि।
अनि त्यो बोट बिरुवा पछि यो हामीले रोपेकोहरू ठुलो भएपछि त यहाँ त अनि कस्तो हुन्छ होला त।
ठुलो भइसके पछाडि। हो हो। अहिले त यस्तो छ होइन?
अहिले यस्तो चाहिँ बिरुवा बढेर मैले त त्यो सोच्दैछु अहिले।
हो हो। हो, त्यही त अब एकदमै हजुर हजुर, बाँचिन्छ, बाँच्नुपर्छ होइन र हजुर
हेरौँ अब 10 वर्ष पछाडि हेरौँ भन्ने सोचेको छ, बाँच्यो भने होइन। अब 10 वर्षपछि त अब 10-11 वर्ष 60मा हो नि त नि फेरि होइन। हाम्रो एजको त अब 60तिर त धेरै पो खुस्किँदैछ त,
बाँचिन्छ।
खुट्टा
40तिरै खुस्किसक्यो होइन।
खिया लागेर हिँड्नै नआउने सक्ने छोराछोरी पनि ल्याइदिएन भने के
त्यस्तो भएर चाहिँ जस अब बाँच्यो भने चाहिँ जस कस्तो होला, भगवान्ले त्यति चाहिँ देखाइदिन्छ कि न।
हो हो हो, त्यही त हजुर। अब पूर्वको अहिले निकै चर्चित ठाउँ श्रम संस्कृति पार्क होइन, जुन चाहिँ अब तपाईँहरूले श्रम गरेर बनाउनु भएको पार्कहरू छन् होइन।
हजुर हजुर।
अहिले त यति धेरै चर्चा छ भने अझै संरचनाहरू थपिँदैछ, कहाँ बन्दैछ भनेपछि 10 वर्ष पछाडि झन् झन् हुन्छ होला नि त, झन् राम्रो।
म चाहिँ होइन, म त यो जुन हाम्रो 2.5 लाख पैसा छ नि त्यसको संरचना बनेपछि गार्डनको चाप कस्तो हुन्छ होला भनेर सोचिरहेको छु कि अस्तिदेखि सोचिरहेको छु।
हजुर हजुर, हो हो,
मेरो त कतिचोटि डिजाइनरसँग डिस्कसै गरिसकेको म यो भिडियोमै भनिदिइहाल्छु होइन।
हजुर।
म त्यस्तै खालको मान्छे हो होइन। अब त्यो अहिले दाइ आएको छ, दाइलाई मैले के के राख्ने दाइ भने चाहिँ अब त्यो अब उसले त्यो ओरिजिनलै उयसबाटै ल्याएर हालिदिनु भन्यो भने हालिदिने होइन। तर अलिक कम हुन्छ फेरि 2.5 लाखको चाहिँ, किनभने अब यो त हामीले पैसाहरू जोगाएर बनाएको हो नि त, नभए त एउटैकै सेटको त 5 लाख 6 लाख भन्छ नि त होइन।
हो?
त्यो उयो खेल्नेहरू त
कस्तो महँगो
ए हजुर हजुर, नानी केटाकेटीलाई।
खेल्ने होइन। हामीसँग उसले भनेको 2.5 लाख चाहिँ धरान समाज युकेले दिएको पैसा छ क्या
ए हो हो, हजुर।
छ के
बाँकी।
ए बाँकी, ए त्यो बाँकीको पैसा कुरा गर्नुभएको हो।
हो त्यो बाँकी पैसा रहेको छ धरान समाजले दिएको संरचना बाँकी नै छ नि त।
ए हो।
त्यो गोपालले नक्सा बनाइदिन्छु बनाइदिन्छु भन्दा भन्दै कति उयो गर्दा पनि नभएर अहिले फेरि उता लागिरहेछ ऊ होइन, यहाँ छिर्दै छिरेको छैन।
ढिलो भएर क्या।
अनि
त्यही भएर अब तपाईँहरूले नै गर्ने, आफ्नै डिजाइनमा गर्ने हो अब चाहिँ।
मलाई चाहिँ आफ्नो काम सकाओस् होइन।
ओहो हजुर।
होइन, यहाँ हामी धरान समाज युकेको प्रोजेक्ट
होइन उसलाई पनि उयो छ तर नपर्खिने क्या, अब नपर्खि ऊ पनि हुन्छ, आउँदा आएर उसले पनि गर्ला, तर हामी चाहिँ अब के भने उसले भनेको मात्र चाहिँ गर्दिनँ क्या।
ए हो हो।
अब
यहाँ अहिले होइन, हामी धरान समाजको युकेको प्रतिनिधि
दाइ नै छ नि
दाइ नै हुनुभएको छ, दाइ आउनु भएको छ होइन?
भास्कर राई हुनुहुन्छ, भास्कर राई हुनुहुन्छ, उहाँ दाईसँग सल्लाह गरेर गर्नु,
हो हो, हजुर, सल्लाह गरेर चाहिँ बनाउनुहुन्छ। ओहो हो
बनाउनु उसले
त्यही भएर चाहिँ ढिलो भएको। दाई आउनु अब सबै गर्छौँ हामी।
ओहो, त्यही त अब दाइले पहिला हेरिरहँदाखेरि दाइले पनि मुटु चिउ चिउ भएको छ होला, आज आफै आएर होइन हेरिरहनु भएको छ भनेपछि।
जस खुसी भयो उयो ग्याप्लिङहरू सेफ्टी हेरेर चाहिँ खुसी नै भइरहेको छ एक प्रकारले।
ए हजुर हजुर, खुसी नै हुनु भएको छ।
अब सामान चाहिँ ल्याउनु पर्ने, अब मैले दाइलाई भनेको छु दाइ तपाईँले देखाइदिनु हामी, तर महँगो चाहिँ पर्छ है फेरि हो किन यत्रो 40,000 हुन्छ।
हजुर। ओहो
कस्तो महँगो महँगो हुँदो रहेछ फेरि बच्चाहरू
ओहो हो है,
त्यो सानो
खेल्ने।
त्यही त नानीहरू फेरि एकदम हजुर सानो।
नानीहरू खेल्ने है, त्यो माथिल्लोपट्टि सानो पिङ र सानो त्यो यस्तो चिप्लेको छ नि 40,000 ए 45,000
ए हजुर हजुर हजुर, 40,000 45,000।
45,000
ओहो, भनेपछि यहाँ टिकट पनि त्यही अनुसार लिनु पर्यो कि के हो हजुरहरूले?
होइन टिकट त
होइन। त्यो टिकट त यही नै हुन्छ, यही नै हुन्छ, यसले इनफै भइरहेछ टुरिस्टले।
टिकट त्यति नै हो, यही नै हो। हजुर, हो हो
हामीले कसरी बुझ्नुपर्छ भने नि बहिनी, यो हामीले नगरपालिकालाई हस्तान्तरण गरेपछि यो चाहिँ नगरपालिकाको अधिकारमा छ क्या,
अधिकारमा
हो हो,
टिकटहरू के कति गर्ने भन्ने।
छ क्या, अब बढाउने घटाउने
ए हो हो
हामी सचेत धरानेसँग चाहिँ जुन बाँकी रहेको रकम छ पहिलाको प्रोजेक्ट,
बनाइ मात्र दिएको
हो हो,
त्यो सकेपछि त सबै अधिकार नगरपालिकाको छ नि।
नगरपालिका
अब जस्तै यो बनिने कुराहरू अब जति पनि संरचनाहरू नयाँ थपिन्छ त्यो चाहिँ मेयरज्यूसँग समन्वय गरेर गर्नुपर्ने हुन्छ
नगरपालिकाको। हो
गर्नुपर्छ।
क्या।
जस्तै यो पनि हामीले मेयर साहबलाई नै सोधेर गरेको हो,
मेयरज्यू समन्वय गरेर हो।
हो
तर डोनेसन चाहिँ कोही धराने कोरियाले गरेको हो, 1,70,000।
हो, 1,70,000।
यहाँ चाहिँ अब यो चौडाइ 5को छ, अनि हाइट अब माथि उयो हुन्छ 8 फिट आउँछ, अनि भित्र पङ्खासँखा अट्यो भने
ए हो हो, ए भनेपछि यो वाल सिमेन्टेड वाल हुन्छ कि आल्मुनियमको हुन्छ यो?
आलमुन ऊ यिनीहरू
ए आल्मुनियम हो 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 हो।
त्यस्तो छ।
यस्तै यस्तै हो, सेम हो।
अनि पङ्खासँखा राख्ने भयो भने एउटा दराज राख्ने, एउटा उयो जस्तो टिकटको ठाउँ यहीँ सकिने क्या।
टिकट ए त्यही त हो हो, यसलाई चाहिँ गार्ड हाउस।
अनि यसलाई चाहिँ गार्ड हाउस पछि होइन भन्ने,
ओहो, यो चाहिँ तपाईँहरूको के अरे यो उसबाटै बनाउनु भएको होइन?
यो त हाम्रैबाट हो।
हो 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 हो,
अनि यता हामीले पार्टिसिपेट गरेको छ नि त, सामान राख्ने हामीलाई चाहिने सामानहरू उता हुन्छ, यहाँ एउटा गार्ड बस्यो भने हुन्छ, पछि चिया सिया होइन उसले पकाएर होइन सुत्नु पऱ्यो भने हुन्छ, त्यो हो।
हजुर, हो हो, हजुर हो।
टिकट काउन्टर यो भइहाल्यो।
र हजुर, अब उहाँ टिकट काउन्टर पनि हाम्रो सहयोगदाताले अब दिनुभएछ होइन, उहाँलाई हामी धन्यवाद भनौँ।
हजुर
र हुन्छ दाइ, धेरै धेरै धन्यवाद हजुर, धन्यवाद।
हुन्छ, धन्यवाद बहिनी पनि।
हुन्छ, thank you. र ल यसै गरेर हाम्रो यो पार्क चाहिँ भनौँ न सम्पूर्णले सहयोग गरेर पैसा आर्थिक सहयोग गरेर चाहिँ बनाउनु भएको पार्क, जुन चाहिँ तपाईँहरू भ्रमण गर्न आउनु सक्नुहुन्छ। यसै सचेत धरानी समूहले बनाउनु भएको रक गार्डन्, STS रक गार्डन्। किनभने देश विदेशबाट हेर्दै हुनुहुन्छ भने धरान आइसके पछाडि चाहिँ पक्कै पनि यो ठाउँ घुम्न आउनुहोला र धरानै रहनुहुन्छ रहनु भएको छ भने पनि पक्कै पनि घुमेर आउनुहोला। तपाईँले टिकट काटेर सहयोग गर्नुहोला, किनभने यो टिकट चाहिँ हाम्रो नगरपालिकामै जान्छ। र नगरको आय स्रोत बनेको छ। किनभने 10 रुपियाँ 20 रुपियाँ टिकट त हो नि भनेर तपाईँहरूले त्यतिकै छिर्नु नखोज्नु होला, टिकट काटेर छिर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा र सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर अवश्य पनि गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।